अब त एक्सपिरियन्स भयो नि मैले ढेँडो खानु। तर कोला र यो के पो हो, सिमल तरुल र कोलाको।
कोला र सिमले साह्रै नरम हुँदो रहेछ नि,
हामीले त फेरि माम पनि खायौँ है फ्रेन्ड्स।
मजा पो भयो। नाम्यौ र मचौ चाहिँ पिठो खासा र ढेँडो ओढारिएर ज्या छ कि खुब जाप्चोले साए लाफाको नाखुरी पनि ज्याकी।
हेलो नमस्ते, welcome back to my channel. Jena श्रेष्ठको च्यानलमा हजुरलाई स्वागत छ। हजुरलाई आज चाहिँ के गर्नु आँट्यो भनेर सोच्नुभयो होला है। आज चाहिँ नि सिमल तरुल अनि कोलाको चाहिँ नि हामीले हुन्छ नि ढेँडो जस्तै हुँदो रहेछ अफ्रिकन फुड। मैले टिकटकमा देखेको थिएँ, त्यही भएर बनाउनु लागेको। हजुरले हेरिदिनुहोस् है। फर्स्टमा चाहिँ अब कोला र तरुललाई चाहिँ मजाले काटेर घाममा सुकाउनु पर्दो रहेछ। अनि मैले 2-3 दिन सुकाएँ घाममा। अनि घाममा सुकाएर चाहिँ 3 दिन जस्तोमा चाहिँ ल्याएपछि कस्तो मजाले खरक्कै भयो है। अनि सुकाएर चाहिँ ब्लेन्ड गरेँ।
मजाले सुकेछ है।
अनि ब्लेन्ड गरेपछि चाहिँ पाउडर बनाएँ यसको। हेर्नुहोस् त, यो चाहिँ सिमल तरुलको है पाउडर, कस्तो दामी, कस्तो मकमक बास्ना आएको क्या यसको। अनि कोलालाई पनि ब्लेन्ड गरेँ है हामीले।
यो चाहिँ कोला हो है,
कस्तो मजाले सुकेको छ भने नि फ्रेन्ड्स, कोलालाई नि ब्लेन्ड गरियौँ हामीले।
ब्यानाना हो यो चाहिँ।
अनि रातो भएको छ पाउडर, अनि तरुलको चाहिँ सेतो भएको छ हेर्नुहोस् त। खसीको मासु पकाउनु लागेको तोरीको तेलमा बनाउँछु है फ्रेन्ड्स। म चाहिँ सबै मसलाहरूलाई पड्काइदिने है। मसला गोल्डन ब्राउनको भएपछि खसीको मासु हालिदिएँ है मैले फ्रेन्ड्स। स्वाद अनुसारको नुन एड गरिदिएँ है, हर्दी, अनि मजाले चलाइदियो। मासु मजाले भुटिएको छ है। प्याज एड गरिदिएँ मैले, अनि मजाले चलाइदियो। यसलाई नि प्याजलाई पनि ब्राउन कलरको जस्तो बनाइदियो। अनि मात्रै मसला हाल्छु म चाहिँ। अदुवा, लसुन अनि जिराको पेस्टलाई चाहिँ हालिदिएँ है मैले फ्रेन्ड्स। मेरोमा चाहिँ तेजपत्ता थिएन, त्यही भएर मैले तेजपत्ता चाहिँ हालिनँ है फ्रेन्ड्स। अब म यसमा रङ खोर्सानी हालिदिँदैछु, डल्लेको रङ खोर्सानी फ्रेन्ड्स। अनि मजाले भुटिदियो। अब म टमाटर एड गरिदिएँ है फ्रेन्ड्स। यहाँ युएसमा चाहिँ त्यति साह्रो खसीको मासु चाहिँ छालासँगै चाहिँ पाउँदैन फ्रेन्ड्स, त्यही भएर बस्तीमा आफैले किनेर ल्याउनु पर्छ। अनि मैले, मेरो बहिनी अनि बहिनीको जेठाजु मिलेर चाहिँ हामीले तिनजना मिलेर खसी ल्याएको थियौँ। अनि आज चाहिँ हेर्नुहोस् न, दुईजनाको लागि पकाएको है। यो चाहिँ धेरै पकाएको छुइनँ, किनकि धेरै पकायो भने कसले खाइदिने र होइन। हेर्नु पाकिसकेको छ। अब म यो खसीको मासुलाई चाहिँ के गर्छु भने कुकरमा गालिदिन्छु है फ्रेन्ड्स, अनि धनियाँ लाउँछु। झोल लगाएर नि फ्रेन्ड्स धनियाँ लगाएको है। यो चाहिँ सिमल तरुलको पिठो बनाएको है सुकाएर फ्रेन्ड्स। फुपू खानुको लागि हेर्नु न कति चाहिँ मेहनत गरेको होला हामीले। हामीले नि के भन्नु र, मेरो हस्बेन्डले कति हेल्प गरिदिनु भएको छ नि।
यता देखाएर
डेडी कोला ल्याउनुहोस् त अब।
यताबाट यसो गर्नु नि आमा,
हुन्छ हौ, जान्नुहुन्छ त डेडी आमाले।
यसो गरेर हाल्नु, यसो गरेर
अब
ए एकछिन एकछिन
यता देखाएर चाहिँ।
हुन्छ के हुँदैन डेडी?
देखाएर के हुँदैन चुतला।
अँ त यो चाहिँ कोलाको पिठो है फ्रेन्ड्स। यो काँचो कोलालाई सुकाएर चाहिँ बनाएको हो यो चाहिँ है। ढेँडो जस्तो त हुँदो रहेछ नि यो अफ्रिकन फुड अरे फुपू भन्ने।
लैजा लैजा लैजा।
यहाँ हेर्नुहोस् है, काँचै खानु आँट्नु हुँदैछ मेरो हस्बेन्डले, ऊ खानु हुँदैछ, देख्नुभयो फ्रेन्ड्स। जुनै कन्ट्रीको फुडलाई पनि त्यसरी हेला गर्नु हुँदैन है फ्रेन्ड्स है। कतिले चाहिँ अँ त है, हेर्नु त कस्तो राम्रो
त्यही पो रहेछ त।
त्यही रहेछ।
ढेँडो भइगयो त। अनि हेर्नु त, अनि अफ्रिकनहरूले नि त ढेँडै खाँदो रहेछ त है मम्मी।
यस्तै खान्छ त, ढेँडै खान्छ उनीहरू, रिसाउने होइन।
अँ त, अँ त है,
कस्तो फुपू चाहिँ यत्तिकै हो?
अँ यसै त।
जसै यहाँ यसरी छमा
यहाँ हेर्नुहोस् त फ्रेन्ड्स, बुढोले यहाँ समात्नु हुँदैछ, यहाँ मेरो सासू मम्मीले चाहिँ घोट्नु हुँदैछ है।
छोड्नु नि
आज चाहिँ बुहारीले चाहिँ के खुवाउनु आँट्यो भनेर सोचिरहनु भएको होला सासू मम्मीले। फुपू अरे हो, फुफू।
अब अलिक सानो बनाउन।
आएको सानो म नौ है। ल यहाँ हेर्नुहोस् त फ्रेन्ड्स, फुपू कस्तो दामी बनिँदैछ। ए
पुरा गमै हुँदो रहेछ त नि।
अँ त गमै जस्तो त हुँदो रहेछ है।
गमै जस्तो हुँदैछ।
कस्तो चाहिँ हुन्छ होला नि खाँदा नि मम्मी? म त कहिले खाउँ खाउँ भइसक्यो। फुपू आज चाहिँ मम्मी र म चाहिँ मुकबाङ गर्नु लागेको है फ्रेन्ड्स।
फुपू हो।
यहाँ मसँग चाहिँ डल्ले खोर्सानी अनि न्युट्रेलाको सब्जी, फुपू छ, खसीको ग्रेभी छ है, अनि यहाँ अचार छ, यहाँ चाहिँ दाल छ। हामी दुईजना चाहिँ खानु लागेको है फ्रेन्ड्स। आज चाहिँ फ्रेन्ड्स फेरि मलाई मेरो मम्मीले साथ दिनु आउनु भएको छ। मेरो मम्मीको नाम फेरि भनिदिनु मम्मी आज।
मेरो नाम मतीमाया मगर हो। मेरो बुहारीको नाम चाहिँ जेनी प्रधान।
प्रधान हो है फ्रेन्ड्स। अब हामी चाहिँ मुकबाङ गर्नु लागेको फ्रेन्ड्स।
र
यो हप्ता चाहिँ मेरो मम्मी पेन्सिल्भेनिया जानु हुँदैछ, त्यही भएर सेफ जर्नी सबैले लेखिदिनुहोस् है। अब हामी मुकबाङ गर्ने हो फ्रेन्ड्स।
Thank you. अब सुरु गर्न लाग्यो।
यहाँ हेर्नु कस्तो हुँदो रहेछ फुपू त।
यो त त्यसै पो खाने होला हौ नि।
अनि हो मम्मी, ग्रेभीसँग गम गम खाएको हुन्छ अफ्रिकनहरूले।
यो दाल कसरी खान्छौ तिमी?
हजुर दाल खान्न मम्मी हुन्छ, तपाईँ खानुहोस् न। एउटा पिस त ट्राई गर्नु नि मम्मी, नखानु ने? सुगर छ कि मेरो मम्मीलाई, त्यही भएर खानु मान्नुहुन्न।
कस्तो हुँदो रहेछ यो त?
लु
हजुर मिठो मम्मी, यसरी चोपेर चाहिँ स्लुप स्लुप है।
दालमा खाऊ न तिमी दाल।
हजुर खान्न डेडी म, अँ खान्न डेडी म।
दाल ल्याइदिन्छु ल।
हेर्नुहोस् है फ्रेन्ड ट्राई ल, आमा यत्रो त सक्दैन होला। हेर्नुहोस् है फर्स्ट बाइट। ए ढेँडोभन्दा सजिलो नि मिठो नि ढेँडो त है। अँ
दाल खाँदैन?
वाउ बबाल हुँदो रहेछ है फ्रेन्ड्स, दामी भयो।
कस्तो हुँदो रहेछ नि?
अँ त नि क्या दामी। म त ढेँडोभन्दा स्वाद आयो मम्मी।
यसको मिठाई चाहिँ बनिन्छ होला है।
हजुर मिठाई
मिठाई यो बनाएर अलिअलि गुलियो हाल्यो होइन।
अँ हजुर हेर्नुहोस् है फ्रेन्ड, यत्रो यत्रो डल्ला पनि खुप्लुकै निल्दिन्छ। अब त एक्सपिरियन्स भएन मैले ढेँडो खानु। वाउ तर कोला र यो के पो हो, सिमल तरुल र कोलाको।
कोला र सिमले साह्रै नरम हुँदो रहेछ नि।
अँ अरू कन्ट्रीको फुडलाई त्यसरी हिंसाउनु हुँदैन है फ्रेन्ड्स, सबै कन्ट्रीको एउटै हो होइन भन्नु त। आफ्नो कन्ट्रीकोलाई मात्रै माया गर्नु हुँदैन, अरू कन्ट्रीकोलाई नि फुडलाई नि किन त्यस्तो अर्काको कन्ट्रीको खाएको नभन्नुहोस् है ल। धेर ग्रेभी लगाएर खाँदा चाहिँ मजा आउँदो रहेछ। रिचा शर्मालाई चाहिँ मजा आयो भने त्यस्तै मजा आयो। वाउ
कस्तो दामी हुँदो रहेछ।
फेरि खसीको मासु मजाले पकाएको छु क्या मम्मी, तपाईँले खानुहुन्छ होला भनेर चाहिँ मजाले पकाएँ, भरे त मम्मीले खसी मासु खानुहुन्न रहेछ।
यतिले काफी छ। दसैँले पनि खान्छ होला दाल।
छ मम्मी उसलाई दाल उसलाई छ न्युट्रेला। म त अझै यो खाइसकेर भात खाने हो मम्मी, म त अझै भात खाने म त।
खानु
तपाईँ खानुहुन्न मा?
विचार गरौँ।
बिचार।
यो
हजुर
त्यसै पनि मिठो हुँदो रहेछ यो।
अँ त तपाईँहरू पनि ट्राई गर्नुहोस् है। फुपू भनेको चाहिँ वाउ ढेँडोभन्दा फेभरेट लाग्यो म चाहिँ। यसको लागि मिहिनेत कति गरेछु, 3 दिन घाममा सुकाउनु निकाल्दै राख्दै भित्र है। आमामा हजुर
यो नि त्यो सब्जी बिना पनि मिठो हुने रहेछ नि।
अँ त्यतिकै नि मिठै हुने खालको है। अँ त
यसलाई नि अलिअलि घिउ हाल्नु क्या,
अँ के जस्तो भयो भने नि मम्मी खसीको मासी जस्तो क्या है, लत लत।
मिठो हुने रहेछ। मलाई त कस्तो मजा आयो यसमा।
मलाई पनि त।
म त डेरीलाई पो सम्झेँ। अर्कोचोटि अलिकति पिठो राखेको छु, अब बनाउनु पर्ने छ, अनि बनाएर चाहिँ फुपू पठाइदिनु पऱ्यो, कस्तरी खानुहुँदो रहेछ भनेर। मासु नि हेर्नु न, हड्डी र उयो सबै निक्लेछ, पक्लक पक्लक।
मजाले पाएको रहेछ।
बाउले खानुहुन्छ नि भोलि उठेर।
आम्मामा, यो त त्यसै खानुपर्ने रहेछ।
मजा लाग्यो मम्मी। हेर्नु त।
त्यहाँदेखि नि
ड्याडी यहाँ आउनुहोस्, मम्मीलाई माम दिनुहोस् न।
यो भयो मलाई अब।
हजुर माम खानुहुन्न?
माम चाहिँ खानु त्यसै खानु पर्ने रहेछ यो।
यो त छ, यो त छ कि छैन जस्तो होला। ऊ बुढोले खायो, उसले खायो नि त डेडीले।
छ
के अरे
मिठो भयो।
मम्मीलाई माम दिनु न। कस्तो लाग्यो डेडी? एकचोटि ट्राई गर्नु त।
खाएको? अब मासु त्यहाँ लागिरहेको छ, अब एकचोटि हुन्छ।
ए के भएको?
अझै ढेँडो
माम दिनुहोस् न डेडी,
खानु नि हो,
अलिकति माम चाहिँ खा।
मामजी दिनुहोस् न।
दामी हुँदो रहेछ झन् दालसँग,
ओ डेडी कस्तो लाग्यो तपाईँलाई? ढेँडो मिठो लाग्यो यो?
दामी लाग्यो।
यो त कहाँ हो कहाँ है मम्मी? तर नि आफ्नो राष्ट्रिय खाना भनेको राष्ट्रिय खाना हो। I salute अनि I respect my food. तर पनि अब है
यो खुर्सानी खानु त बेच्दै राखेको रहेछ हौ।
आमा चामल हाल्नु भए यस्तो हुन्थेन होला गम जस्तो।
अब मामसँग खानुहोस् न।
चामल हाल्नु हुँदैन नि,
अन्त नि अब कहाँ यस्तो मिठो हुन्थ्यो नि डेडी नि। अब
धेर भयो होला हौ भात।
मलाई नि अलिकति दिनुहोस् न डेडी माम।
आमाले भात पनि खाएको देखाउँछु।
आम्मा
अलिकति दिनु न।
होस् न ढेँडो खाएर
अँ त नि माम खानु
कति छिटो सिद्धो अनि आमा बिस्तारै खानु थियो नि हौ आमा,
के हुँदैन हौ,
बिस्तारै त हो अनि।
गफ गर्दैन
बिस्तारै त अनि हौ अनि भयो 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 अलिकति बिस्तारै भयो।
आमा, फेरि छिटो छिटो खान्छ।
आइज न अनि खानु।
अँ त आउनु नि डेडी।
अब म कहाँ यहाँ नानीलाई खुवाइदिइरहेको छु, मेरो छोरीलाई खुवाइदिनु पर्ने।
मजा मम्मी, हामीले त फेरि माम पनि खायौँ है फ्रेन्ड्स।
मजा पो भयो।
मेरो चाहिँ न्युट्रेला।
र पनि हामीहरूलाई त्यो चाखेको कस्तो रहेछ अफ्रिकन
हजुर अँ अँ फ्रुट भनेर।
फुड भनेर। हाम्रो त छँदैछ नि होइन।
अँ हाम्रो माम भनेको मामै हो, ढेँडो भनेको ढेँडै हो। छाला चाहिँ कस्तो मिठो लाग्छ हौ, खसीको छाला मासुभन्दा नि छालै मिठो लाग्छ।
मलाई त
तपाईँलाई त सुगर भएन न अब त नि।
माछाको छाला खान्न, कुखुराको छाला खान्न
अँ म त अघि डल्ले खोर्सानी कहाँ पुग्यो, अघि खाइसक्यो।
हो र। मलाई यो हरियो नि क्रुपको
अँ म अब हरियो खोर्सानी फलेपछि म तपाईँलाई कति पठाइदिन्छु नि मम्मी। पेन्सिल लिन हरियो त मेरो पालि त यो पालिको हरियो पनि केही कामै भएन।
बाँच्यो
यो अलार्म चाहिँ नि फ्रेन्ड्स बजेको बजे अब यो शनिबार बनाउँछु है, फिक्स गर्छु है, don't worry है। हेर्नु न ट्याट ट्याट बजेर है इरिटेट। रातो मनपर्छ हरियो कि रातो मम्मी तपाईँलाई?
खोर्सानी यस्तो चाहिँ
कस्तो पठाइदिन्छु नि म। अस्ति मैले न्युयोर्क नै पठाइदिएँ नि मम्मी, दादा बिना दाजुलाई डल्ले
आएछ भन्छ।
अँ भन्नुहुँदै थियो।
भाइले पठाएको आयो भन्छ। आमामामा,
फ्रेन्ड्स अब यो गरम महिनामा त यस्तो खोर्सानी फलाउँछु म, डल्ले भयो सबै सब्जीहरू त घरमै हुन्छ अब गरम महिनामा त।
यो उयो के जाति होइन यो?
होइन यो त अलिक सुकाएर पो खानुपर्ने रहेछ त आमा, सुकाएर खाने खानुपर्ने।
आटा मम्मी आटा।
ए दाउ यो खा त अलिक।
भिडियोमा देखियो होला हौ।
अनि के हुन्छ त देख्दा हौ डेडी? के हुँदैन।
के हुन्छ अनि भिडियोमा देख्दा?
अन्त नि त्यस्तै त राम्रो छ है मम्मी, जस्तो नेचुरल छ त्यही हो नि यहाँ।
हो नि होइन, मिठो लाग्दैन। ल
ल्याउनु न, ल्याउनु न प्लिज, मेरो क्यामेरामा एक वान टाइम आउनु न। उता यहाँ आएर भन्नुहोस् त फुपू कस्तो लाग्यो?
फुपू चाहिँ मलाई दामी लाग्यो।
अँ दामी।
मिठो छ।
मिठो छ।
सबै के अरे पर्सेन्ट चाहिँ मेरो बुढालाई दिन्छु नि त काटिदिनुको लागि। बिचरालाई कति गाह्रो पर्छ मम्मी सिमल तरुल यत्रो यत्रो पिस बनाउनु। बिचराले क्यानाडामा दिदीसँग बोल्दै बनाइदिएको। मासु म त जहिले खाएर होला, म त 11 पाउन्ड मोटाइसकिसकेँ, 11 पाउन्ड मोटाइसकिसकेँ। अब चाहिँ घट्नु पऱ्यो, डाइटिङ कहिलेदेखि सुरु गर्नु पऱ्यो। साह्रो भएन मोटाएर।
मोटाएको मान्छे मोटाएको देख्छ आमा?
देख्दैन हौ।
मम्मी बुढा र बुढीमा नि, बुढा नि लुते देखेर बुढीलाई मोटो देखेर सुहाउँदैन पनि त, होइन भन्छ। बुढी चाहिँ खिक्रिकै एक मोटो, अनि त्यही भएर। मेरो साथीको युट्युब च्यानल छ, के हो के मैले बिर्सेँ हौ, नामै फुटबलको छ कि गेमको, मैले भन्नुको लागि बिर्सेँ हौ के छ च्यानलको नाम। उहाँको नि सब्सक्राइब गरिदिनु, म यहाँ हजुरलाई लेख्छु कि लेखिदिएको हुन्छु, हजुरले त्यो युट्युब च्यानल नै सब्सक्राइब गरिदिनुहोस् है।
आमा बिस्तारै खानु आमा।
अनि दम्मुखे फ्यामिली पनि छ युट्युब च्यानल, हजुरले
सकेको उयो गरिदिनु कहाँ खान्छ?
के हो
सब्सक्राइब गरिदिनुहोस् ल, त्यो पनि दुईजनाकै गरिदिनुहोस् न।
सही?
सकेको।
म छोरीलाई खाना यहीँ दिनु पर्यो।
यो बोसो आलु
हजुर बोसो होइन नि मम्मी, आलु बोसो त मिठो त मम्मी।
अबै
तपाईँ त पहिला सुगर नहुँदा नि खानुहुन्थेन तपाईँ अनि बोसो कहिले पनि?
बोसो अलि खान्छु म,
के हो यो? उसले बोसो खाएको थियो यहाँ, आमाले बोसो खाएको थियो।
हजुर मम्मीले कहाँ खानुहुन्थ्यो? आँटा खानुभएको?
खसी खाँदिनँ।
अनि यो के हो यो?
आँटा
कुनको आँटा?
आँटा पनि त्यहीँ बस्नुहुँदैछ नि त।
सब्जीको उसले भेटाएको रहेछ।
सब्जीकै हो?
मैले बाउलाई बनाइदिएको थिएँ नि त धेरै।
ए कति कराएको यो चिया।
त।
नानीले माम खाने अरे, माम खाने अरे जसले हौ।
कुन चाहिँ नानी? ए खुवाइदियो खुवाइदियो। उसलाई दाल भयो के?
ओके फ्रेन्ड्स, हजुरहरूले कहाँ कहाँबाट हेर्नुहुँदैछ कमेन्ट बिलो, कुन कन्ट्रीबाट हेर्नुहुँदैछ भनेर। अनि हामीले यो फुपू खाएको कस्तो लाग्यो हजुरले ब्याड कमेन्ट नगरिदिनु होला। सबै कन्ट्रीको फुड भनेको रेस्पेक्ट गर्नुपर्छ होइन, हामीले सबै कन्ट्रीको फुडहरू ट्राई गर्नुपर्छ। यसरी किन अर्को कन्ट्रीको खायो भनेर नभनिसियो हजुरले है। अनि पहिलाको जसरी नै हामीलाई माया गरिदिनु होला। अनि मेरो सासूलाई र मलाई पनि धेरै माया गरिदिनु होला। अनि मेरो सासूलाई सेफ जर्नी भनिदिनुहोस् हजुरले है। मम्मी के भन्नु चाहनुहुन्छ?
नमस्ते, हाम्रो भिडियो मन पराएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हेरिदिनु होला हाम्रो भिडियोलाई सधैँभरि कमेन्ट र
सब्सक्राइब अनि लाइक पनि गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। धन्यवाद छ।
मगर कुराबाट भनिदिनु मम्मी।
खाइसक्यो। कानै चाहिँ छेनेङ इला ओ नाम्यौ र मचौ चाहिँ पिठो खासा र ढेँडो ओढारिएर ज्या छ कि खुब जाप्चोले साए लाफाको नाखुरी पनि ज्याकी कानै लेखाइ जाटा र दाल खाँगा अनि ढेँडो ओढारिएर मजा खाटा ज्या छ जाप्चो छान्छ एफ्रीको फुड पनि। ल लाफाको पनि ज्याकी ल कानैले एकदमै धन्यवाद।
जो जो बाई।